घर मात्रै भएर के काम, अब व्यवस्था खेती किसान गर्ने, अब गाई बस्ती पाल्ने व्यवस्था छैन नि त यहाँ त। आफूले खेती किसानै छैन भने के खाएर बाँच्ने फेरि? आफूले के व्यवस्था गर्नु पऱ्यो नि त यहाँ, केही न केही उपाय त हुनु पऱ्यो। अब उपाय छैन यहाँ, खेती किसान सबै तल पुरानो बस्तीमा छ, अब यहाँ बसेर नि अर्थै छैन नि।
त्यही कारणले नै यहीँ बसेर कहिलेकाहीँ फुर्सद बेलामा चाहिँ बस्न जाने, अनि काम हुने बेलामा चाहिँ यहाँ बस्न आउने, नहुने अलिकति फुर्सद समयमा चाहिँ बस्न जाने, त्यस्तै भइरहेछ।
खेती गरेर टाढा हुन्छ माथि बाटो बस्दाखेरि, अब हिँड्न सक्दैन खेती गरेर माथि, अनि त्यतातिर फेरि जाडो हुने, धेरै जाडो हुने।
पानीको कारण, चिसोको कारण र खेतीपातीको पनि कारणले गर्दा र विभिन्न घरकै पुनः संरचनाहरू चाहिँ पुनः रूपमा चाहिँ सम्पन्न भएको कारणले गर्दाखेरि पनि त्यो कारणले चाहिँ नयाँ बस्तीमा यो गुप्सीपाखामा बसोबासको अलिक कमी देखिएको अवस्था छ।
बस्ने मात्रै हो। म काम हुने बेलामा त्यो माथि यता खेतीहरू काम हुने बेलामा मात्रै बस्नु आएको, तल माथि बस्छ। फेरि तल आउने माया लाग्छ, यहाँ नै माया लाग्छ। परिवार धेरै भयो भने आउँदैन। दुई कोठा तल सानो सानो दुई कोठा छ, फेरि किसिम नै यहाँ सबै यहाँ गरेपछि धेरै परिवार चाहिँ पुगेन। मान्छे नपस्ने घरहरू त्यतिकै खेर गयो, त्यतिकै फोहोर भयो।